कलेजबाट उत्पन्न हुने सर्जिकल, मानव अङ्ग, प्लास्टिक लगायतको फोहोर अहिले अस्पतालको उत्तरतर्फ पार्किङका लागि निर्धारण गरिएको स्थानमा फालिएको छ। समयमा फोहोर व्यवस्था नभएपछि दुर्गन्ध फैलिएको भन्दै स्थानीयले तत्काल व्यवस्थापन गर्न माग गरेका छन्। स्थानीयले फोहोर व्यवस्थापनका लागि जिल्ला प्रशासन कार्यालयमा उजुरी गरे पनि त्यसको सुनवाई भएको छैन।
वर्षौंदेखि जथाभावी रूपमा सार्वजनिक ठाउँमा राखिएको छ र यो व्यवस्थित रूपमा नराखेको ले गर्दाखेरि यो एकदम दुर्गन्धित भइरहेको छ र यसले मान्छेको ह्युमन हेल्थमा ज्यादै नकारात्मक असर पारेको।
फोहोरको उचित व्यवस्थापन गर्न पटक पटक स्थानीयले आग्रह गरे पनि कलेजले अटेर गर्दै आएको बताइएको छ। फोहोरका कारण पैदल यात्री र यातायात सञ्चालनमा समेत समस्या भएको छ।
हामी त सुरुमा के हो भनेर थाहै नै पाएनौँ, के को गन्ध भनेर, के को दुर्गन्ध आइराखेको छ भनेर हामी चाहिँ यसलाई चाहिँ गरिराख्यौँ। तर चाहिँ एकदम सटाएर यो रेस्टुरेन्टसँगै, होटलसँगै, सिएसटी होटलसँगै सटाएर चाहिँ र यो पानीमा भिजिसकेपछि अनि घाम लाग्ने बित्तिकै एकदम मान्छे जल्या जस्तो एकदम त्यस्तो किसिमको गन्ध यो पुरै टोल छिमेक नै दुर्गन्धित भइराखेको छ र यहाँ बसेर खाना खान सक्ने अवस्था पनि छैन, माखाहरू झिँगाहरू पनि भन्किराखेको छ।
दुर्गन्धका कारण होटल व्यवसायमा समेत समस्या परेको व्यवसायीले गुनासो गरेका छन्।
अनि बिचमा उहाँहरूसँग पनि कुरा गऱ्यौँ, उहाँहरूले एकदमै हामीलाई चाहिँ नि को आयो के आयो जस्तो चाहिँ नि उहाँहरूले चाहिँ व्यवहार गर्नुभयो होइन हामीसँग। अनि हामीले फेरि फेरि पनि पटक पटक फोनमा पनि कुरा गऱ्यौँ, गर्दाखेरि उहाँले अलिकति चाहिँ नि हामीसँग अभद्र व्यवहार जस्तो पनि गर्नुभयो होइन। त्यसले गर्दा हामी बाध्य भएको हो, हामी प्रशासन समक्ष हामी चाहिँ नि गुहार चाहिँ मागेकै हो होइन।
यता कलेज प्रशासनले भने फोहोर उठाउन खोजे पनि केही व्यक्तिहरूका कारण उठ्न नसकेको बताएको छ।
कुरा त लगेर आज हामीले फालिदिरहेको छौँ डम्पिङ साइटमा। अरू बाँकी ब्लड लागेको जुन छ त्यो सामानहरू अटोक्ल्याप गरेर प्लास्टिक प्याक गरेर प्लास्टिक झोलामा सबै वेस्ट जस्तै त्यो पनि वेस्ट जान्छ। अब निकासका जति हाम्रा मित्रहरू छन्, पडोसीहरू छन्, जब उनीहरूलाई लैजानिदिन्छ लैजान्छौँ, नभए थुपार्दै गर्छौँ त्यहाँ, बरोबर थुपार्छौँ। हाम्रो कमजोरी छ भने हामी फेस गर्न तयार छौँ, तर खालि यसै नेतागिरी गरेर रोक्छ भने रोक ठिकै भयो त, हामीलाई के फरक पर्छ? त्यो एक महिना थुपारिन्छ त्यहाँ, उनलाई नै अप्ठ्यारो पर्छ, हामीलाई के अप्ठ्यारो छ?
अस्पताल जस्तो संवेदनशील ठाउँको फोहोर समयमा व्यवस्थापन नहुँदा बिरामीलाई समेत संक्रमण हुने खतरा बढेको छ। रविन्द्र सिंह ठकुरी, बाँके।